आज त हाम्रो औपचारिक रूपमा एउटा उद्घाटन समारोह मात्रै हो। भोलिबाट हाम्रो 70 दिनको कक्षा सुरु हुनेछ। यसमा चाहिँ हामीले अघिल्लो वर्षदेखि चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। यसले चाहिँ हाम्रो चितवन जस्तो ठाउँमा रहेर पनि लोकसेवाप्रति चाहिँ त्यति आकर्षण नभएको विभिन्न अन्य क्षेत्रहरू, अझै भनौँ अझै वैदेशिक रोजगारदेखि लिएर अन्य व्यवसायहरूमा अथवा शिक्षण पेसामा सम्म आकर्षण भइरहेको, तर लोकसेवा कहिले खुल्छ, किन खुल्छ, कसरी जाँच दिने, के पढ्ने भन्ने विषयमा चाहिँ अलि यो चाहिँ असाक्षरै जस्तो ठाउँमा हामीले पोहोर अघिल्लो वर्षदेखि चाहिँ यो कार्यक्रमको सुरुवात गरेका हौँ। यसबाट पोहोर केही न केही रूपमा चाहिँ साक्षर हुनुभयो, तैपनि सफलता भने धेरैले हासिल गर्न सक्नु भएन। यो चाहिँ लोकसेवा भन्ने कुरो चाहिँ पास हुने फेल हुने कुरा होइन, यसमा चाहिँ प्रतिस्पर्धामा उत्रिने कुरा हो। प्रतिस्पर्धामा उत्रिनको लागि चाहिँ तपाईँहरूसँगै फर्म भर्ने अरू साथीहरूभन्दा चाहिँ तपाईँहरू अगाडि हुन सक्नुभयो भने तपाईँको नाम आउने, हुन सक्नु भएन भने नाम नआउने हुनाले यसमा चाहिँ पास फेल भन्दा पनि नाम निक्ल्यो कि निक्लेन भन्ने कडीले चाहिँ तपाईँ चाहिँ सक्षम हुनुभयो कि भएन भन्ने मूल्याङ्कन हुने हुनाले अब तपाईँहरूले केही साथीहरू मैले यसो हेरेँ पोहोर पनि आउनु भएको, अहिले आउनु भएको कारण के हो भने पोहोर यहाँ अलिअलि ज्ञान लिनुभयो, त्यसपछि घरमा पढ्नुभयो, अब चाहिँ म पढेर केही गर्न सक्छु कि भनेर आउनुभएको केही साथीहरू देखेँ मैले। अब केही नयाँ अनुहारहरूले पनि आत्तिनु पर्दैन, यो चाहिँ एक वर्ष अगाडिबाट पढाए मान्छेहरूलाई चाहिँ राम्रो हुने, अब अहिलेबाट पढाइलाई नराम्रो हुने भन्ने हुन्न। तपाईँहरूले चाहिँ कुरो बुझ्नुभयो, पढ्ने तरिका बुझ्नुभयो भने तपाईँहरू यही वर्ष पनि नाम निकाल्न सक्नुहुन्छ। अहिले फर्म खुलिरहेको छ, यही हप्ताको वरिपरि फर्म खुलेको छ, तपाईँहरूले चाहिँ फर्म भर्नुहोला। हाम्रो महेश सरले चाहिँ यसलाई कोअर्डिनेसन गरिदिनु हुनेछ, उहाँले फर्म भर्ने तरिकाहरू। अब अहिले हामीले चाहिँ यो वर्षबाट नगरपालिकाको धेरै कामले गर्दाखेरि चाहिँ हामीले लोकसेवा आफैले चलाउन गाह्रो हुने हुनाले एउटा सहयोगी संस्था छानेका छौँ। भनेको हामीले चाहिँ प्रतिस्पर्धाद्वारा नै हामीले चाहिँ सहजीकरणको लागि लोकसेवा सारथी प्रणाली खैरेनी नगरपालिका 8 पर्सालाई चाहिँ हामीले छनौट गरेका छौँ। र तपाईँहरूलाई चाहिँ अलिकति शुल्क पनि हामीले राखेर किन यस्तो गरेको भने पोहोर चाहिँ हामीले निःशुल्क गर्दाखेरि चाहिँ मान्छेहरूले यो फ्रीमा हो, पछि पढे नि भयो नपढे नि भयो भन्ने अपनत्व भएन। तपाईँलाई अलिकति पैसा राखेको कारण त्यो हो, तपाईँलाई त्यो बराबरको तपाईँ अझै पढ्न सक्नु भने हामी त्योभन्दा अझै बढी कसरी गर्न सकिन्छ वा बढी लजिस्टिक सेवा कसरी दिन सकिन्छ वा तपाईँहरूलाई पछि के के सुविधा दिन सकिन्छ हामी त्यो विचार गर्नेछौँ। त नगरपालिकाको आशा भनेकै तपाईँहरूले चाहिँ पढिदिनुहोस् अनि तपाईँहरूले थाहै जागिर निकाल्नुहोस्, यसले चाहिँ तपाईँको जिन्दगीभरि फाइदा हुन्छ। प्लस नगरपालिकाले पनि हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ, त्यो कार्यक्रमबाट चाहिँ पढेर यसरी नाम निकाल्यो भनेर नगरपालिकाको पनि एउटा लागि फाइदा हुने। र तपाईँहरू अहिले हाम्रो हाकिम साहब लगायत जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले राम्रोसँग नाम निकाल्नुभयो, नाम निकाल्दाखेरि त जहाँसुकै पढ्न सकिन्छ स्थानीय तहमा पढ्दाखेरि पनि। अब तपाईँहरू लोकलै भएको कारणले भोलि सरुवाहरू गरेर पनि कालिका आउने वातावरण चाहिँ मिलाउनु, किनभने नगरपालिकाबाटै पढाएर नगरपालिकाबाटै नाम निक्लिसकेपछि तपाईँलाई भोलि सरुवा भएर घर पाएक जागिर खान पाउनु भयो भने त्यो पनि तपाईँलाई एउटा राम्रो हुन्छ। यो चाहिँ तपाईँहरूले यो विषयको चाहिँ एकदमै अधिकतम फाइदा लिनुहोला। र केही समस्या भयो भने, भनेको पढाइको विषयमा यो कक्षाको विषयमा केही समस्या भयो भने यसको इमिडिएट पर्सन चाहिँ हाम्रो के अरे पहिला सबभन्दा पहिला त यो इन्स्टिच्युटकै सर हुनुहुन्छ, उहाँ उतापट्टि छेउमा बसिरहने हाम्रो महेश सर हुनुहुन्छ। त्यसपछि केही सल्भ भएन भने हाम्रो यो चाहिँ सम्बन्धित शाखा चाहिँ हाम्रो महिला विकास शाखा सम्झना म्याडमले हेर्नुहुन्छ। त्यसपछि नि भएन भने हाम्रो हाकिम साहब हुनुहुन्छ। त्यसपछि नि भएन भने चाहिँ हाम्रो मेयर साहब उपमेयर साहबलाई भनेर तपाईँहरूले चाहिँ अधिकतम फाइदा लिनुहोला र योबाट चाहिँ तपाईँहरूले केही न केही लाभान्वित भएर जानुहोला भन्दै आजको यो औपचारिक कार्यक्रममा स्वागत गर्दै, यो स्वागतले मात्रै हामीले नगरपालिकाले हामी मान्दैनौँ, तपाईँहरू भोलिबाट पढ्नै पर्छ। तपाईँहरूको चाहिँ हप्ता हप्तामा हुने इक्जाममा तपाईँहरूको कस्तो रिजल्ट आउँछ त्यो हामी हेर्छौँ र तपाईँहरूले चाहिँ अधिकतम फाइदा लिई नगरपालिकाले लिएको एउटा लक्ष्य उद्देश्यमा चाहिँ तपाईँहरूले सरिक भई दिनुहोला। र कोही साथीहरू तपाईँको वरिपरि कोही साथीहरू छन् भने ती साथीहरूलाई पनि बोलाएर पढ्न भयो भने के हुन्छ भने साथीहरू पढ्नु भयो भने तपाईँलाई पनि पढ्ने इन्भाइरोमेन्ट हुन्छ। आफू मात्रै पढ्नुभन्दा पनि वरिपरिको साथीहरू पढ्यो भने किताबहरू सेयर हुन्छ, पढ्ने नलेजहरू सेयर हुन्छ। त्यो चाहिँ अलिकति साथीहरू छन् भने ती साथीहरूलाई पनि भोलिबाट बोलाएर ल्याउनु होला र प्रोसेस म्याडमले मिलाइदिनु हुनेछ। मेरो फर्म छुटेछ पढ्न पाइनँ भन्नेपट्टि नलागौँ, एक दुई दिनभित्र कोही साथीहरू छ भने म्याडमलाई भनेर आउनु होला भन्दै म यस कार्यक्रमको अतिथि लगायत सहभागी सबैलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।